बाबा छोरी गीत एसके जुजु अर्थात् शिशिर लामाको प्रस्तुति हो, जसले नेपाली साङ्गीतिक क्षेत्रलाई नयाँ उचाइमा पुर्याइरहेको छ। यस गीतमा नेपाल आइडलको पहिलो सिजनका विजेता बुद्ध लामा र the voice of kids season 3 की चर्चित प्रतिस्पर्धी छेसाङ तामाङ वाइबाको सुमधुर स्वर समेटिएको छ।
मलाई जन्म दिने मेरी प्यारी आमा, मलाई कर्म दिने मेरो प्यारो बाबा, कुनै यस्तो पल नहोस्।
गीतका शब्द गीतकार डिबी खनालले रचना गरेका हुन्, जसले गीतलाई गहिरो भावनात्मक आयाम प्रदान गरेका छन्। सङ्गीत र एरेन्जमेन्ट बुद्ध लामाले गरेका छन्, जसले गीतलाई अझ आकर्षक र मनमोहक बनाएका छन्।
छोरी मेरो छोरी, जुनी काट्छु तिमीलाई हेरी।
गीतको मर्मस्पर्शी बोलले बाबु र छोरी बीचको अनमोल सम्बन्धलाई चित्रण गर्दछ। बाबुको माया, स्नेह, हेरचाह र छोरीको सम्मान तथा प्रेमलाई यस गीतले सजीव ढङ्गले प्रस्तुत गरेको छ।
बाबा मेरो बाबा।
छोरी मेरो छोरी। फर्स्ट अफ अल त आदरणीय दर्शक श्रोताहरू, मेरा प्यारा प्यारा भगवान रूपी दर्शक श्रोताहरूलाई चाहिँ नमस्कार। म बुद्ध लामाको तर्फबाट र हाम्रो छेसाङ लामाको तर्फबाट पनि नमस्कार भन्न चाहन्छु। र यो गीत सङ्गीतको विषय भनेको अब कहिले टुङ्गिँदैन। त्यसै गरी अब हाम्रो यो मेरी आमा जस्तै गीत लगाएर होइन, र बाबा छोरीको एउटा गीत चाहिँ हामीले कोसिस गरेको छौँ। यसबारे चाहिँ म केही थोरै कुराहरू चाहिँ यहाँलाई भन्न चाहन्छु। शब्द हाम्रो लेख्नु भएको छ, यसमा डिपी खनाल दाइले लेख्नु भएको छ र सङ्गीत चाहिँ म आफ्नै रहेको छ र यसको सङ्गीत संयोजन पनि मेरो आफ्नै रहेको छ र आवाज चाहिँ हाम्रो छेसाङ छोरीको अनि मेरो छ। अनि यो गीतमा चाहिँ तपाईँहरूको आशीर्वादको धेरै खाँचो छ भन्न चाहन्छु।
म्युजिक भिडियोमा बाबु र छोरीको दैनिक जीवनका सुन्दर र मार्मिक दृश्यहरू समावेश गरिएको छ, जसले गीतलाई दृश्यात्मक रूपमा पनि आकर्षक बनाएको छ। गीतको सम्पूर्ण प्रस्तुति श्रोताहरूको मन छुने किसिमको छ, जसले बाबु र छोरीको सम्बन्धलाई नयाँ दृष्टिकोणले हेर्न प्रेरित गर्दछ।
फर्स्ट अफ अल चाहिँ यो एउटा यस्तो गीत हो कि एउटा बाबा र एउटा छोरीको त्यो एउटा बन्डिङ होइन, बाबा र एउटा छोरीको त्यो माया, एउटा सिङ्गल ड्याड भन्छ होइन, एउटा एक्लो बाबालाई चाहिँ आफ्नो छोराछोरीको माया, छोरीको माया होइन, आमा बिनाको छोरा, आमा बिनाको छोरीको माया, त्यो कुराहरू चाहिँ हामीले झल्काउन खोज्दैछौँ। र कतिपय हाम्रा आदरणीय दर्शक श्रोताहरू पनि भन्दै हुनुहुन्थ्यो मलाई, एउटा आमाको गीत त निकाल्नुभयो तर एउटा बाबाको पनि निकाल्नु होला र बाबा छोरीको पनि चाहियो भनेको हुनाले चाहिँ हामीले धेरै कोसिस गरेको थियौँ। र यो गीतबाट चाहिँ हामीले एउटा चाहिँ नेपाली समाजमा चाहिँ एउटा कति चाहिँ एउटा योगदान हुन्छ एउटा बुवाको एउटा छोराछोरीप्रति होइन, र कति चाहिँ सङ्घर्ष गर्नु परेको हुन्छ आफ्नो छोरीको लागि आफ्नो बुवाले। झन् आमा बिनाको संसार त अँध्यारो नै हुन्छ भन्ने सुनेको थिएँ। के हुँदो हो त्यो बुवाको मनमा जुन एक्लो छोरी छ, आमा बिनाको छोरीले चाहिँ आमा खोज्दो हो कि भन्ने कुराहरू चाहिँ मैले चाहिँ यो गीतबाट चाहिँ अलिकति प्रस्फुटन गर्न खोजेको छु, सक्दो प्रयास गरेको छु। र त्यही हो, आमा बुवाको माया भनेको त्यही हो र छोराछोरीमा चाहिँ त्यो माया चाहिँ रहिरहन्छ भन्ने कुरो हो यो सन्देश चाहिँ। र आमा बुवादेखि लिएर अब बुवा र छोरीको जुन माया छ नि, त्यही चाहिँ हामीले झल्काउन खोजेका हौँ यो गीतदेखिबाट। यो गीत चाहिँ पर्सनली एकदम भावपूर्ण बनाउँछ यो गीतले। यो गीतमा चाहिँ मलाई कम्पोज गर्दाखेरि चाहिँ, सङ्गीत भर्दाखेरि चाहिँ मलाई कस्तो लागेको थियो भने, म आफै पनि फिल गरेको थिएँ त्यो गीतमा, त्यो मान्छेको ठाउँमा राखेर आफूलाई फिल गरेको थिएँ। जुन एक्लो बुवा आफ्नो छोरीलाई चाहिँ सक्दो माया दिन खोजिरहेको छ होइन, तर छोरीले पनि बुवालाई चाहिँ उत्तिकै माया गर्छ र दुईजनाको बिचको बोन्डिङको कुराहरू लेख्न गाह्रो के। मेन चाहिँ सबै अटाउन खोज्छु म, सबै अटाउन खोज्छु है, तर पनि के नपुगेको के नपुगेको जस्तो हुन्छ। कम्पोजमा चाहिँ मलाई अलिकति गाह्रो भएको थियो त्यो समयमा। मैले धेरै कोसिस गरेर चाहिँ कम्पोजिसन बनाएको थिएँ। मेरो कोसिस चाहिँ कस्तो लाग्छ यहाँहरूलाई भनिदिनु होला। सायद मैले तपाईँहरूको एक्सपेक्टेसनलाई मिट गर्न सक्दिनँ होला होइन, त्यही पनि सुनिदिनु होला भन्न चाहन्छु।
बाबा छोरी गीतले सङ्गीत प्रेमीहरूमा गहिरो छाप छोड्नेछ। यस गीत मार्फत साङ्गीतिक दुनियाँमा बुद्ध लामा र छेसाङ तामाङ वाइबाले आफ्नो प्रतिभा र क्षमता पुनः प्रमाणित गरिने विश्वास छ।
गीत त अभियसली मलाई चाहिँ किन किन मेरी आमा पछिको एकदम मन परेको आफैलाई भनौँ न, जस्तै कि अब मन परेको भनेको के गीत होला, यसको अरेन्जको चाहिँ मैले आफूले चाहिँ मूल्याङ्कन गर्न सक्दिनँ। यो मूल्याङ्कन भनेको चाहिँ हाम्रो आदरणीय दर्शकहरूले गर्ने चिज हो होइन। आफ्नो चिज अब आफूलाई ठिकै लाग्छ, राम्रै लाग्छ।
तिम्रो माया ममता मैले सधैँ बुझेकी छु, देउता भन्दा माथि राखी तिमीलाई पुजेकी छु।
हो मेरो आँट हौसला र भरोसा नि तिमी छौ, सयौँ हार भए पनि मेरो जितमा तिमी छौ।
छेसाङ तामाङ वाइबा लिनु नैको कारण के हो भने भोइस अफ नेपालमा चाहिँ मैले उहाँको आवाज सुनेको थिएँ होइन। यति मिठो गाउनुभयो कि, यति मिठो गाउनुभयो कि सागर बरु सुकेर गई जाला, कपिराइट चाहिँ नाना, यति मिठो गाउनुभएको थियो कि, यति मिठो गाउनुभएको थियो। त्यस कारणले चाहिँ मैले चाहिँ हाम्रो बहिनीलाई, हाम्रो चेलीलाई ल्याउनुपर्छ भन्ने मेरो कुरो।
यो गीत बाबु र छोरीको सम्बन्धको प्रतीकात्मक गीतको रूपमा सम्झिने गरिनेछ। यस गीत यही शुक्रबार एसके जोजोको अफिसियल च्यानलबाट बजारमा सार्वजनिक हुने भएको छ।
सम्भावना धेरै छ, भन्न त सकिँदैन, अब आदरणीय दर्शक श्रोताहरूको हातमै छ सबै थोक होइन, कसलाई कहाँ ल्याउने कसलाई के ल्याउने। तर मेरो हिसाबमा चाहिँ सबैजना मिलेर हाम्रो छेसाङ नानीलाई चाहिँ भोट गर्नु पर्यो है। त्यो त अब अकल्पनीय नै हो मेरो लागि र एउटा जीवनको एउटा कायापलट नै हो। मेरो एउटा साधारण एउटा जीवन थियो भने अहिले चाहिँ एउटा मासको एउटा चाहिँ नाम बन्न पुगेको छु र मासको एउटा ढुकढुकी बन्न पुगेको छु। त्यही नै हो, मेरो जीवनमा धेरै कुराहरू छ होइन। परिवर्तन त मेरो अब भनौँ न सँगै हिँड्ने मान्छेहरूले पनि कुरा काट्थ्यो भने अहिले चाहिँ राम्रो कुराहरू गर्छन् उहाँहरूले, फोटो खिच्न पाए हुन्थ्यो भन्ने कुरो हुन्छ। त्यही नै त हो मेरो लाइफको सबैभन्दा ठुलो कुरा।
धेरै खुसी लागेको छ। नेपाल आइडलको फर्स्ट बुद्ध लामा दाइले मलाई गीत दिनुभयो, धन्यवाद।
धन्यवाद।
धेरै खुसी लागेको छ। फर्स्टमा त बुद्ध लामा दाइसँग गाउन पाएको छु अनि उहाँकै कम्पोज, उहाँको भोकल दुईजनाले गाएको छु। धेरै खुसी लागेको छ उहाँसँग गाउनु पाउँदा। सुरुमै गीतमा बाबा।
बाबा है, बाबा जस्तै फिल आयो होला यो गीत गाउँदाखेरि।
यस गीतमा मुख्य भूमिका खेल्नुहुने हाम्रा आदरणीय सर हाम्रो एसके शिशिरजी हुनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद छ। I think उहाँ चाहिँ एकदम कलाप्रेमी पनि हुनुहुन्छ र एकदम धेरै भनौँ न गीतहरू पनि उहाँले होइन एकदम रुचाउनुहुन्छ। सो फर्स्ट अफ अल उहाँलाई नै धेरै धेरै धन्यवाद छ। अनि यस गीतमा चाहिँ हाम्रा छेसाङ नानी होइन, एकदम धेरै धेरै धन्यवाद छ हाम्रो छेसाङ नानीलाई नि। यति मिठो, यस्तो मिठो स्वर, यति मिठो गाउनु भयो कि आहा, म नै मेरो दिलै खुस भएको छ। र अनि अर्को कुरा भनेको चाहिँ शब्दकार हाम्रो आदरणीय दाई डिपी खनाल दाई हुनुहुन्छ र दाईलाई पनि धेरै धेरै धन्यवाद छ यति मिठो शब्दको लागि। र सम्पूर्ण यस हाम्रा आदरणीय दाई दिदीहरूलाई धेरै धेरै धन्यवाद छ यस गीतको लागि, बाबा छोरी गीतको लागि मलाई अवसर दिनुभयो।
धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि छेसाङ नानीसँग म एउटा मिठो, अझै एउटा मिठो गीत गर्छु, त्यो पक्का पनि भयो। र बाबा छोरी हुँदा हुँदै अब छेसाङ नानीको लागि एउटा मिठो एउटा सोलो गीत पनि म गर्नेछु भन्दै thank you so much. तपाईँहरूको माया, साथ, सपोर्ट, आशीर्वाद यसरी नै हामीमाथि बनिरहोस् र हाम्रो छेसाङ नानीलाई भोट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। भोट कसरी गर्ने भन्दै त नानी?
विदेशमा बस्नुहुने र खल्ती.com एप र देशमा बस्नुहुनेले खल्ती एप डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुनेछ। टिम छेउमा क्लिक गरेर Chhesang Tamang code number 19।
Code number 19 चाहिँ सबैजनाले चाहिँ भोट गर्नु पऱ्यो है त। तपाईँहरूको माया चाहिँ मलाई त देखाउनु भयो, अब हाम्रो चेलीको पालि छ। सो हाम्रो छेसाङलाई चाहिँ सबैजना मिलेर धेरै धेरै माया दिनु होला, धेरै धेरै माया दिनु होला भन्न चाहन्छु। यो म बुद्ध लामाको तर्फबाट पनि मैले उहाँलाई पनि भोट गरिसकेको छु है। अब मन नदुखाउनु होला, अब सबैजनाको सबै मेरो फेभरेट हो, तर one of the favourite my अब भनौँ न छेसाङ नानी, मैले उहाँलाई भोट गरेको छु, मन नदुखाउनु होला। Thank you so much. र सबैजनालाई धेरै धेरै मायाको लागि र यसरी नै माया गर्दै जानुहोस्, यसरी नै आशीर्वादहरू दिँदै जानुहोस्। यहाँको आशीर्वाद नै हाम्रो लागि ठुलो हौसला मिल्नेछ। र छेसाङ नानीलाई जाँदा जाँदै भोट गर्न चाहिँ नबिर्सिनु होला। कोड
19।
19 सबैजना मिलेर भोट गर्नु होला है त। Thank you so much, see you.
मलाई जन्म दिने मेरी प्यारी आमा, हो मलाई जन्म दिने मेरी प्यारी आमा, मलाई कर्म दिने मेरो प्यारो बाबा, कुनै यस्तो पल नहोस् तिम्रो आँखा रसाउने, आफ्नो पीडा छोपेर मलाई सधैँ हँसाउने। बाबा मेरो बाबा, तिमी भए हुन्न केही बाधा।
छोरी मेरो छोरी, जुनी काट्छु तिमीलाई हेरी।